हेलो नमस्ते एभ्रिवान। आज चाहिँ म एकदम काममा व्यस्त भयो। यहाँ हेर्न सक्नुहुन्छ धान सुकाइयो होइन, धान सुकाउने काम छ आज चाहिँ। अब त रात पर्न आँट्यो। धान यता धान मेरो, यता दिदीले सुकाउनु भएको धान सुकाउने उठाउने। घाम पनि डुब्न लाग्यो अब चाहिँ।
तिमी चाहिँ त्यही गर।
म यही गर्छु। यहाँ हेर्नु त हाम्रो खेती कति राम्रो भयो अब, हरियो।
सानो भिनाजुको पनि बनाइदिए
बिनाजुको नि बनाइदिनु।
बोरा बाँध्नेको।
हाम्रो बिनाजु चाहिँ बोरा बाँध्दै हुनुहुन्छ।
दिदी
दिदी यहाँ के टिप्दै, सिन्का टिप्दै हुन्छ दिदी चाहिँ।
सिन्का टुक्रा त्यस्तै छ,
दिदी सिन्का टिप्दै हुन्छ। यो धानमा चाहिँ कति भएको है दिदी?
त्यही त हो।
यो थेसर लगाएको यस्तो धान हुन्छ यो।
त्यो पनि थेसरै लगाएको है,
अँ थेसरै लगाएको नि हाम्रो पनि।
सबै त थेसरै लगाएको हुन्छ त।
अन्त साथीहरू भात त खानु पऱ्यो नि त, जे जस्तो भए पनि है दिदी।
छेस्का मेस्काहरू।
भात खानु पऱ्यो। भात खानलाई
यही भात यही चामलको लागि कति दुःख गर्नुपर्छ।
भिनाजु पनि सघाउँदै हुन्छ बिचरा, भिनाजु पनि सघाउँदै हुनुहुन्छ।
भिनाजुको काम छैन, त्यही बोरा बाँधौँ।
मेरोमा पनि कति छ नि यो पोकटा कति छ क्या, पराल पराल भन्छ कि के भन्छ हौ, पराल यता हो त। मेरो पनि उठाइदिन्छन् यिनले धान आज यसो यिनैलाई लगाएको। घाममा सकिँदैन साथीहरू, के गर्ने हेर्नु न। यो नेट पाउँदो रहेछ क्या यस्तो धान सुकाउने, यो नेट पाउँदो रहेछ। खै इन्डियातिर कता पाउँदो रहेछ क्या यो, नेपालमा त पनि थाहा भएन होइन। यस्तो पाउँदो रहेछ क्या। टक्क यस्तो गरेपछि धुलो जति सबै यहीँ रहने रहेछ, तल झर्ने रहेछ क्या। गर्नु पनि नपर्ने, निफन्नु पनि नपर्ने, केलाउनु पनि नपर्ने रहेछ। सजिलो सजिलो जस्तो लाग्यो क्या यो चाहिँ। तपाईँहरू त ठक्क किनेको चामल खानुहुन्छ होला होइन। मेरो चाहिँ पारा यस्तो छ, आफ्नो खेती छ नि त, खेती भएकोले हामी चाहिँ चामल चाहिँ घरकै खान्छौँ। यसरी सुकायो, बरु सकिएन भने यसो एकजना मान्छे राखो गरिदिने, सक्दाखेरि आफै गर, सकिएन भने यसरी गर्छौँ साथीहरू हामी चाहिँ। बाटोमा टक्क सुकाइदिएपछि है, यो हाइवे पनि होइन नि त, सानो सानो गाडीहरू मात्रै कुद्छन्, ठुला गाडी कुद्दैनन्। यतापट्टि यत्रो राखिदिएर यतिमा सुकाएको हो नि धान। अब भोलि बिहान गाडी आउँछ, लान्छ, कुटाएर ल्याइदिन्छ। अनि टक्क चामल बनाएर प्याक गरेर राखो, ढुक्क खाइ ढुक्क आनन्द बर्खाभरि। हाम्रो चाहिँ यस्तो छ है साथीहरू पारा। तपाईँहरू के कस्तो गर्दै हुनुहुन्छ? यिनले सघाइदिन्छन् काम गर्न चाहिँ। हाम्रो दाजु भाउजू आइसक्नु भएछ काठमाडौँबाट, हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ हेर्नु कति राम्रो हिरोनी हुनुहुन्छ हाम्रो भाउजू। I love you. मेरो दाजु झन् गोविन्द, नाम गोविन्द। हेर्नु दाजु सोनु निगम जस्तै हुन्छ, हेर्नु ल मेरो दाई। मेरो दाईलाई हेर्न सक्नुहुन्छ, सोनु निगम जत्तिकै हुनुहुन्छ।
किन किन कसले हेर्नु पर्यो?
यहाँ हेर्नु त, अलिकति पातलो भएर मात्रै क्या, पहिला चाहिँ पुरै पुरै सोनु निगम जत्तिकै हुनुहुन्थ्यो कि
चाहिन चाहिँ चाहिन चाहिँ हातमा लाग्छ बाँडा दिन्छ। मलाई दुनियाँ केटीहरूको अनुहार मलाई फेरि चढ्दैन छोड्दैन, गएर पछि हाँस्दै भनेर।
मेरो दाई, सोनु निगम जत्तिकै हुनुहुन्छ। हेर्नु त, म त पहिला पहिला त्यस्तै लाग्थ्यो कि अहिले लुते भएर हो साँच्चै हो।
अहिले लुते भएर हो, 55 वर्ष पुगेर मात्र हो।
सेम सोनु निगम, सोनु निगम कि यता हेर्नु म्याडम, अरे
40-45 थियो भने सब।
हावा दिनुभयो नानीले है,
कस्तो राम्रो हुनुहुन्छ क्या, जोडी पर्फेक्ट।
कसलाई बोलाएको त अनि?
हावा दिनुभयो नानीले।
काठमाडौँदेखि आउनुभएको हेर्न सक्नुहुन्छ।
ल बोलाएर हुन्छ र? ल जाऊ।
आहा, मलाई पनि यसो वाओ गयो कि यतापट्टि यता आएको भए पो मजा आउँथ्यो। आउन त एकचोटि। ए हो, भिडियोमा बाई भनेर चाहिँ आउन चाहिँ आउँछ हौ। लु लु आऊ आऊ, पुरै पर्फेक्ट भइहालिछौ नि छोरी। ए हो, मम्मीलाई पनि लिएर आउनु पर्थ्यो नि त, अनि मम्मीलाई नि सिक्नु परेन?
खै ल्याउ त, म चलाइहेर्छु कतिको आउँदो रहेछ कि रहन्छ। म स्कुटी चलाउनेलाई त आउँछ होला नि त नि। खै त अनि ए ब्रेक छोड्नु पर्दो रहेछ नि त।
ब्रेक लगाइरहेको कुदाउनुहुन्छ।
ल बाई बाई। मलाई नि आउने रहेछ। स्कुटी त चलाएको थिएँ, यस्तो साइकल त चलाएको थिएन। सजिलै रहेछ। नानीले देखाउन लिएर आइछिन् मलाई। ल स्कुटी पनि कुदाइयो, नयाँ स्कुटी नानीको। अब चिया खाने साथीहरू, गर्मी गर्मी छ र पनि। ल आउनु साथीहरू, चिया खाउँ।